2046 सालको आन्दोलन धेरै टाढा नजाउँ, 2046 सालदेखिको मात्रै घटनाक्रम हेरौँ एकपटक। एकदलीय पञ्चायती व्यवस्था थियो अनि त्यसका मियो थिए राजा। बोल्न, लेख्न, राजनीतिक दल खोल्न सबै निषेध थियो। त्यसो गर्यो भने व्यवस्था विरोधी मानिन्थ्यो। एकदलीय र निरङ्कुश पञ्चायती व्यवस्था होइन, अब देशमा बहुदल चाहियो, बोल्न लेख्न पाउनु पर्यो, मल्टी पार्टी सिस्टम चाहियो भन्दै नेपाली काङ्ग्रेस र वाम मोर्चा भनिने वामपन्थी दलहरूको एउटा संगठन एकै ठाउँमा मिलेर आन्दोलन गरे त्यो बेलामा पञ्चायतको विरुद्धमा। आन्दोलनमा इन्डिया र अरू विदेशी शक्तिहरूको पनि हात छ, विदेशीले बोकेको आन्दोलन हो यो भन्ने आरोप बेला बेलामा त्यो बेलामा सत्ता पक्षमा भएको पञ्चायतले लगाउने गर्थ्यो आन्दोलनकारीहरूमाथि। जब आन्दोलन चर्कँदै गयो, अन्तिम धक्का दिनुपर्ने स्थिति आयो। इन्डिया र त्यहाँका नेताहरू खुलेरै बाहिर निस्किए। आन्दोलनमा, नेपालमा भएका आन्दोलनमा ऐक्यबद्धता प्रकट गरे, जुलुसमै भाग लिए। इन्डियाका ठुला ठुला नेताहरू नेपालमै आएर भाषण नै गर्न भ्याए। जमेर सोलिडारिटी व्यक्त गर्यो इन्डियाले त्यो बेलामा। भनिन्छ इन्डियन सरकारको दबाव नभएको भए त्यो बेला त्यति चाँडै पञ्चायत ढल्ने थिएन। फ्रन्ट लाइनमा नेपाली जनता नै थिए, नेतृत्व नेपालीहरूले नै गर्दै थिए, मर्ने र घाइते हुनेमा नेपाली नै थिए, आन्दोलन नेपालीले नै गरेका थिए, तर भित्रभित्रै सहयोग र समर्थन थियो इन्डियाको, विदेशीको। यो सानो क्लिप हेर्नुहोस् त्यो बेलाको। यहाँ देखिएका अग्रपंक्तिमा रहेका तत्कालीन ठूला र प्रभावशाली इन्डियन राजनीतिज्ञहरू नेपाल आएर पञ्चायतको विरुद्धमा गरिएका जुलुस र आमसभाहरूमा उपस्थित हुन्थे, भाषण गर्थे। त्यो बेलामा खुल्लम खुल्ला सहभागिता जनाएका थिए उनीहरूले, ऐक्यबद्धता जाहेर गरेका थिए। त्यसमध्येमा यी मानिस चन्द्रशेखर पञ्चायत ढलेको 6 महिनापछि इन्डियाको प्रधानमन्त्री नै बनेका थिए। त्यो लेभलका मान्छेहरू नेपालमा आएर सोलिडारिटी व्यक्त गर्थे त्यो बेलामा। अन्तमा जेसुकै होस्, पञ्चायतले घुँडा टेक्यो, बहुदल आयो, जनताले जिते, देशमा ठुलो परिवर्तन आयो। अब त केही होला कि भन्ने आशा जाग्यो मान्छेमा। माओवादी युद्ध त्यत्रो परिवर्तन भएको 5-7 वर्ष बल्ल भएको थियो। नेताहरूकै अनुसार शिशु प्रजातन्त्र थियो त्यो बेलामा। तर 2053 सालतिर माओवादीले हतियार सहितको युद्ध सुरु गर्यो, 40 सूत्रीय माग राखेर। त्यसमा पनि हजारौं मानिसहरू मरे, घाइते भए, अङ्गभङ्ग भए, विस्थापित भए। जनताको लागि युद्ध गरेको भनियो, आफ्नो सरकार आयो भने यो गर्छु त्यो गर्छु, काया पलट गरिदिन्छु भन्ने सपना देखाइयो जनताहरूलाई। यहाँनिर पनि सत्तामा बस्नेहरूले यो युद्ध विदेशीको बुइँ चढेर गरिएको हो, विदेशीको हात छ भनेर भनिरह्यो। अन्त्यमा 12 बुँदे सम्झौता भयो, माओवादी मूलधारमा आयो, संविधान सभाको चुनाव भयो। संविधान सभाबाटै नेपालको संविधान पनि बन्यो। माओवादीलाई सबभन्दा ठुलो दल बन्ने मौका पनि दिए त्यो बेलामा जनताले। त्यसपछि अहिलेसम्मका लगभग लगभग सबै सरकारहरूमा माओवादीले आफ्नो उपस्थिति जनाउँदै आएको छ। तर प्रश्न के हो भने अरूको सरकार भन्दा उनीहरू भएको सरकार के मानेमा फरक भयो, त्यसले जनतालाई र देशलाई के दियो, त्यो जनताले देख्न र चाख्न पाएनन्, अनुभव गर्न पाएनन्। आखिर उनीहरू पनि त्यही भ्रष्टाचारको आलमै डुबुल्की मार्न पुगे। भ्रष्टाचार र कुशासन घटेन, झनै बढ्यो। पछाडि बिस्तारै खुल्दै गयो कि युद्धताका उनीहरूलाई पनि इन्डियाले नै सहयोग गरेको रहेछ। इन्डियामा सेल्टर मात्रै होइन, ट्रेनिङ, पैसा र हतियार समेतको सहयोग भएको रहेछ इन्डियाबाट।
माओवादी आन्दोलन चला, इसमें भारत की जो खुफिया एजेंसी है रॉ, उसका बहुत बड़ा योगदान था। भारत ने इस आन्दोलन को चलवाया और सारे माओवादी यहीं दिल्ली में और भारत में रहते थे।
हमने भारत ने माओवादी आंदोलन चलवाया नेपाल में।
बिल्कुल चलवाया, नेपाल में चलवाया। सीताराम येचुरी सबसे बड़े सलाहकार थे। तो ये अब डेमोक्रेसी से नेपाल को क्या मिला, सवाल इसका है। 17 साल से डेमोक्रेसी है, 13 सरकारें बन चुकी हैं, पॉलिटिकल स्टेबिलिटी कहाँ है?
अब अरूको मुखबाट सुन्दाखेरि कन्सपिरेसी जस्तो लाग्ला, प्रचण्डकै मुखबाट सुन्नुहोस् एकपल्ट।
की फिलॉसफी, क्योंकि आप इंडिया में रहे, काफी इंडिया के अंदर आपको शरण मिली, आपको थोड़ी पॉलिटिकल ट्रेनिंग भी वहां मिली, पर यहाँ करके आप थोड़ा इंडिया से डिस्टिंक्ट रहना चाहते हैं, अलग रहना चाहते हैं।
ये बात जो आपने कल कहा ये गलत है कि हम इंडिया से थोड़ा डिस्टेंट में रहना चाहते हैं, ये सही नहीं है। हम अच्छी तरह से जानते हैं इंडिया को। देखिए, हम इंडिया में बहुत साल तक हम अंडरग्राउंड भी इंडिया में रहे, इसलिए देखिए दिल्ली से लेकर बेंगलोर तक सभी जगह, कलकत्ता से लेकर पंजाब तक सभी जगह हम रहे हैं, इसलिए हम अच्छी तरह से जानते हैं।
इंडिया से आपके पारिवारिक संबंध हैं, हाँ इंडिया में रहे, आपके इंडिया के लोगों ने आपकी सेवा की।
इंडिया के साथ हम अच्छा रिलेशन बनाना चाहते हैं।
यो समयमा माओवादी, इन्डिया र अमेरिकी सरकारको बीचमा भएका केही कन्भर्सेसनहरू, केही चिठीहरूको आदान प्रदान विकिलिक्सबाट निकालेर मैले एउटा भिडियो नै बनाएको थिएँ। त्यो भिडियो पनि हेर्नुभएको छैन भने हेर्नुहोला, त्यहाँ पनि धेरै कुराहरू खुलेका छन्। त्यो बेला तत्कालीन सरकार र विद्रोही माओवादी बीच 12 बुँदे समझदारी भयो। त्यो पनि इन्डियामै भयो, उनीहरूकै रोबरमा, उनीहरूकै संलग्नतामा भयो। इन्डियाले मध्यस्थता गरिदियो त्यो 12 बुँदे समझदारीको लागि। यो समझदारीको मुख्य हिस्सा भारत भएको कारणले उसले आफ्नो भाग खोज्नु कुनै नौलो कुरा भएन। सारांशमा त्यत्तिको जनधनको क्षति भयो। फ्रन्ट लाइनमा नेपालीहरू नै लडे, नेपाली नै मरे, नेपाली नै घाइते भए, नेपाली नै विस्थापित भए, तर भित्रभित्रै विदेशीहरूको पनि संलग्नता उति नै थियो त्यसमा भन्ने प्रशस्त प्रमाणहरू पाइन्छन् अहिले पनि खोज्ने हो भने। त्यो युद्ध पनि, जसलाई जनयुद्ध भनियो, त्यो पनि विदेशीको संलग्नता बेगर पुरा भएको होइन रहेछ।